बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारीहरूको व्यवस्थापन र बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया तीव्र बनाउने उद्देश्यसहित समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पुनर्गठन गरेको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले समितिको रिक्त अध्यक्ष पदमा शिवप्रसाद सिग्देललाई मनोनयन गरेको छ। यस्तै समितिका सदस्यमा दीपक केसी र रामेश्वर ढकाल नियुक्त हुनुभएको छ। सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङका अनुसार समस्यामा परेका सहकारीहरूको व्यवस्थापन व्यवस्थित बनाउने र पीडित बचतकर्ताहरूलाई समयमै राहत दिन समितिको पुनर्गठन गरिएको हो। मन्त्री परिषदको बैठकले स्वास्थ्य मन्त्रालयका प्रस्तावमा काभ्रेको धुलीखेलमा रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला कार्यालयलाई भक्तपुरमा स्थानान्तरण गर्ने निर्णय पनि गरेको छ। यसअघि धुलीखेलबाट सेवा दिँदै आएको प्रयोगशाला अब भक्तपुरबाट सञ्चालन हुनेछ। यस्तै स्वास्थ्य मन्त्रालयकै अर्को प्रस्तावमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन सम्बन्धी तेस्रो कार्यविधि संशोधन पनि पारित गरिएको छ। संशोधित कार्यविधिले कार्यक्रम कार्यान्वयनलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।
प्रदेश सरकारको क्याबिनेटको बैठक बस्यो। बैठकले तीनवटा निर्णयहरू गरेका छन् र स्वास्थ्य मन्त्रालयको प्रस्तावमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला कार्यालय स्थानान्तरण गरेको छ काभ्रेबाट भक्तपुरको लागि। र अर्को दोस्रो स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनको तेस्रो संशोधन कार्यविधि संशोधन पारित भएको छ। र अर्को तेस्रो सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरूको मनोनयन गर्ने निर्णय भएको छ। सिग्देल, सदस्यहरू श्री दीपक केसी र श्री रामेश्वर ढकाल।
प्रदेश सरकारले पछिल्ला निर्णयहरूलाई सहकारी सुधार, स्वास्थ्य सेवा विस्तार र सार्वजनिक सेवा प्रवाहलाई